नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्रामको सातौं श्रृङ्खला सेभेन्थ एपिसोड हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College र आज हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर मुकेश कुमार रञ्जनसँग सिरोसिस अफ लिभरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर मुकेश कुमार रञ्जन चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ ग्यास्ट्रोएन्टेरोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर मुकेश कुमार रञ्जनले MD in Internal Medicine, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ भने उहाँले DM in Gastroenterology and Hepatology, All India Institute of Medical Sciences, AIIMS, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर मुकेश विगत 6 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Mukesh.
Thank you, ma'am. Thank you for having me.
हजुर, अब मैले पहिलो प्रश्न राख्न चाहेँ। हामी आज सिरोसिस अफ लिभरको बारेमा कुरा गर्दैछौँ, होइन? अब मेरो पहिलो प्रश्न छ, सिरोसिस अफ लिभर भनेको के हो?
सिरोसिस अफ लिभर भन्दाखेरि हामीले कलेजो बिग्रेको भनेर बुझ्छौँ। अब कलेजो भनेको हाम्रो शरीरको एकदम अभिन्न अङ्ग हो, जसले अरू अङ्गहरूलाई नै असर पार्छ, हेल्प गर्छ। कलेजो सामान्य रूपमा भन्दाखेरि एकदम नरम कोशिकाहरूले बनेको अङ्ग हो र यो कोशिकाहरूले लिभरले गर्नुपर्ने सबै काम गरिरहेको हुन्छ। सो कलेजो बिग्रिएपछि के हुन्छ भने यो कोशिकाहरू डेड हुन्छ, मर्छन् र यसको ठाउँमा चाहिँ सारो सब्सटान्सहरू त्यहाँ गएर बस्छ र त्यसपछि कलेजो खुम्चिने र साह्रो हुने गर्दछ र यो स्टेज आउँछ कि कलेजोले शरीरलाई जुन तरिकाले हेल्प गर्नुपर्ने हुन्छ, त्यो गर्न सक्दैन र त्यही स्टेजलाई हामीले चाहिँ कलेजो सिरोसिस भन्छौँ। यो भनेको कलेजो बिग्रेको भनेर बुझ्छौँ हामीले।
हजुर, अनि सिरोसिस अफ लिभर के के कारणहरूले गर्दा हुने गर्दछ?
सिरोसिस अफ लिभर, कलेजो सिरोसिस हुने मुख्य कारणहरू भनेको अत्याधिक मात्रामा रक्सी खानु हो, त्यस्तै हेपाटाइटिस बी र हेपाटाइटिस सीको इन्फेक्सन हो। अनि अहिले एकदमै देखिएको के छ भने फ्याटी लिभर भएको बिरामीहरूले केही गरी फ्याटी लिभरको लागि भनौँ न उपचार गराएन, त्यसमा ध्यान दिएन भने पनि कलेजो सिरोसिस हुन्छ। यो तिनवटा भनेको मुख्य कारणहरू हुने भए। यसपछि पनि अरू रेयर कजेसहरूमा जस्तै अटोइम्युन हेपाटाइटिसहरू हुने भए, primary biliary cholangitis, primary sclerosing cholangitis, Wilson डिजिजहरू भए। सो मुख्य कारण, कलेजो बिग्रिनुको मुख्य कारण भनेको अल्कोहल हो, रक्सी हो, त्यसपछि फ्याटी लिभर, त्यसपछि हेपाटाइटिस बी, हेपाटाइटिस सी इन्फेक्सनहरू नै हो।
हजुर, अनि सिरोसिस अफ लिभरका लक्षणहरू चाहिँ के के हुन्छन्, सिम्टम्सहरू के के हुन्छन्?
यसको लक्षणहरू भन्नुपर्दाखेरि सुरुमा चाहिँ नन स्पेसिफिक लक्षण नै हुन्छ, जस्तै थकाइ लाग्ने, होइन, सुतेर उठेपछि पनि फ्रेस फिल नहुने, थकाइ लाग्ने, जाँगर नलाग्ने, वेट लस हुने, शरीर गल्दै जाने, शरीर हातखुट्टाहरू पातलो हुने, भोक नलाग्ने हो। र धेरै नै कलेजो बिग्रिसकेको छ भने, अर्को प्रोग्रेस भइसकेको छ भने पेटमा पानी भर्ने, आँखा चाहिँ पहेँलो हुने, होस बिग्रिँदै जाने, त्यसपछि पिसाब कम आउन थाल्ने, रगतकै बान्ता भएर आउने, कालो दिशा जाने, त्यस्तो कुराहरू चाहिँ लक्षण, मेन लक्षणहरू भनेको कलेजो बिग्रिनुको यिनीहरू नै हो।
हजुर, अनि डायग्नोसिस, अब सिरोसिस अफ लिभरको डायग्नोसिस चाहिँ कसरी गरिन्छ डाक्टर मुकेश?
अब डायग्नोसिस गर्नलाई अब एउटा त लक्षणहरू भइहाल्यो, अहिले नै हामीले कुरा गरेको लक्षणहरू हुन्छ। त्यसपछि डायग्नोसिस गर्नलाई अब सबभन्दा राम्रो टेस्ट भनेको कलेजोको बायोप्सी हो म्याम। अब बायोप्सी भन्नाले हामीले कलेजोमा एउटा सुई हालेर कलेजोको सानो टुक्रा मासु झिकेर जाँच्छौँ, तर त्यो जाँच सुरक्षित हुँदैन। गर्दाखेरि कहिले ब्लिडिङ हुने रिस्क, बिरामीलाई धेरै नै दुख्ने रिस्कहरू हुन्छ। त्यसैले अब बायोप्सी गरिँदैन, ठ्याक्कै भनिहाल्ने बित्तिकै गरिन्न, गर्नु पनि हुँदैन। सो बायोप्सीको साटो अरू त्यस्तो इन्भेस्टिगेसनको मोडालिटिजहरू छन् जसले सिरोसिस भएको बुझाउँछ, जस्तै भिडियो एक्सरे भयो, अल्ट्रासाउन्ड, त्यो गर्दाखेरि कलेजो बिग्रेको भने देखाउँछ। त्यस्तै एउटा नयाँ अर्को पद्धति छ फाइब्रोस्क्यान भनेर। सो फाइब्रोस्क्यान पनि एउटा एकदमै राम्रो भनौँ न उपचार डायग्नोसिसको माध्यम बनेको छ। त्यस्तै अब कुनै अरू कुराको लागि गरेको सिटी स्क्यान अथवा एमआरआईहरू छ भने पनि कलेजो बिग्रेको छ भने सिटी र एमआरआईमा देखिन्छ। त्यो बाहेक कहिलेकाहीँ हामीले अब ग्यास्ट्राइटिस भएको बिरामीहरूलाई इन्डोस्कोपी गर्दाखेरि खानाको नलीमा नसाहरू फुलेर आएको छ भने र उहाँको प्लेटलेट कम छ भने पनि यसले चाहिँ सिरोसिस भइसकेको, कलेजो बिग्रिसकेको छ भनेर बुझाउँछ। सो मेन भनेको यिनीहरू नै हो। तर यसमा सबभन्दा सजिलो र युटिलाइज गर्ने र गरिएको पद्धति भनेको भिडियो एक्सरे हो र फाइब्रोस्क्यान हो।
हजुर, अब उपचारको म एउटा प्रश्न छ हैन, सिरोसिस अफ लिभरको उपचार ट्रिटमेन्ट चाहिँ हामी कसरी गर्छौँ, ट्रिटमेन्ट मोडालिटिजहरू के के छन्?
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। पहिला चाहिँ के बुझिन्थ्यो भन्नाले सिरोसिस भएपछि त्यो ठिकै हुँदैन भनेर बुझिन्थ्यो। तर अहिलेको अनुसन्धानहरूमा के देखिएको छ भने केही हदसम्म सिरोसिस रिभर्सिबल छ।
ए
सो सुरुको स्थितिमा छ भने लिभर एकदम नर्मल हुन जान्छ उपचार गरेपछि। तर एउटा यस्तो स्टेज आइपुग्छ होइन, हाम्रोमा आउने बिरामीहरू एउटा यस्तो स्टेजमा आइपुग्नुहुन्छ जहाँबाट कलेजो सुधार नहुने अवस्था हुन्छ। सो सुरुमै उपचार गऱ्यो भने एकदम ठिक हुन्छ। यो चाहिँ एउटा म्यासेज म दिन चाहन्छु सबै समक्ष। र अब उपचारको कुरा गर्दाखेरि सर्वप्रथम फर्स्ट कुरा भनेको जुन कुराले कलेजो बिग्रेको छ, जुन कुराले कलेजो सिरोसिस गराएको छ, त्यो कुराहरू हामीले पहिला ट्याकल गर्नु पर्यो, त्यो कुरा हटाउनु पर्यो।
हजुर
जस्तै अब कसैले रक्सी खानु भएको रहेछ भने एकदमै रक्सी छोडिदिनु पर्यो। त्यसपछि हेपाटाइटिस बी छ, हेपाटाइटिस सी छ भने त्यसको उपचार गर्नु पर्यो। अहिले आएर हेपाटाइटिस सी कम्प्लिटली क्युरेबल छ।
हजुर
हेपाटाइटिस बीमा पनि हामीले दबाई दिएर त्यो कीटाणुहरूलाई एकदम न्यून रूपमा राख्न सक्छौँ। त्यसरी नै अब फ्याटी लिभर थियो, कोही ओबिज हुनुहुन्छ, अलि वेट धेरै छ, डायबिटिक हुनुहुन्छ भने उहाँले चाहिँ वेट लुज गर्ने, डायबिटिज कन्ट्रोल गर्ने, खानाहरूमा ध्यान दिने, यी भनेको मेन अब हामीले गर्न सक्ने कुरा भनेको यिनीहरू भयो। त्यसपछि अब कोही आउनुभयो हाम्रोमा, अब त्यस्तो अब कलेजोको सिरोसिस अगाडि बढिसकेको अवस्था छ, जस्तै अब उहाँ पेटमा पानी भरिसकेको छ, आँखा पहेँलो छ, होस बिग्रेको छ भने यस्तो अवस्थामा हामीले गर्ने उपचार भनेको पेटको पानी घटाउनलाई, फेरि पनि होस नबिग्रोस् भन्नलाई, रगतको बान्ता नजाओस्, कालो दिशा नजाओस् भन्नलाई, होइन, किडनीको समस्या नहोस् भन्नलाई हो, यिनीहरू उपचार हो। तर हामीले के पनि बुझ्नु पर्यो भने हामीले दिने कुनै पनि औषधिले यो अवस्था आएपछि कलेजो बिग्रिनेलाई रोक्दैन।
हजुर
सो कलेजो यो अवस्थामा आइसकेपछि यसबाट डाउनफलै हुँदै जाने हो, यसबाट कलेजोको जुन रिजर्भ क्यापासिटी हुन्छ त्यो चाहिँ बिस्तारै घट्दै जाने हो र स्थिति अझै नै नराम्रो हुँदै जान्छ। सो त्यस्तो अवस्था आएपछि एउटा मात्र उपाय के बच्छ भने कलेजो प्रत्यारोपण गर्नु पर्यो।
ए
अब कलेजो प्रत्यारोपण गर्न पनि सबैको भनौँ न उसमा सबैको लागि सम्भव छैन। एक त महँगो पर्छ, एकदमै ठुलो अपरेसन हो, डोनर पनि पाउन गाह्रो, धेरैजनासँग त्यति पैसा हुँदैन। अब कतिपय केसेसमा बिरामीहरू यस्तो अवस्थामा आउनुहुन्छ जस उहाँको अवस्थाले नै लिभर प्रत्यारोपण अलाउ गर्दैन।
हजुर
सो मुख्य उपचारको पद्धति यही हो। सुरुको अवस्थामा चाहिँ एकदम उपचार गर्न सकिन्छ। र एउटा कुरा यो के भन्न चाहेँ भने कलेजो बिग्रेको भनौँ न, एकजना हुनुहुन्छ जहाँको कलेजो बिग्रेको छ तर पेटमा पानी छैन, आँखा पहेँलो भएको छैन, होस बिग्रेको छैन भने त्यस्तो बिरामीहरूको औसत आयु 10 देखि 12 वर्ष हुन्छ। तर एकचोटि पेटमा पानी भर्न थाल्यो, होस बिग्रिन थाल्यो, जन्डिस हुन थाल्यो भने आयु घटेर 12 वर्षबाट एकैचोटि 2-3 वर्षमा आउँछ।
ए
त्यसैले त्यस्तो बिरामीहरूले फ्युचरमा ट्रान्सप्लान्ट चाहिन्छ नै भनेर त्यो तरिकाले आफूलाई मेन्टली प्रिपेयर गर्नु पर्यो, डोनर खोज्नु पर्यो, यदि सक्नुहुन्छ भने फाइनेन्सियल जोगाड पनि गरिराख्नु पर्यो।
हजुर
त्यति बेलासम्म पानीको उपचार गर्नु पर्यो, रगतको बान्ता नजाओस् उपचारहरू गरिराख्नु पर्यो।
भनेपछि अब सिरोसिस अफ लिभर भएका बिरामीहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू के के हो, के के कुरामा ध्यान पुर्याउनु पर्दछ?
यो अब यसमा चाहिँ के छ भने सिरोसिस भएपछि औषधिले नै सबै काम गर्दैन, किनभने औषधिको पनि एउटा लिमिटेसन हुन्छ र अहिलेसम्म कुनै पनि औषधि बनेको छैन जसले कलेजो सिरोसिसलाई ठिक पारोस्। त्यस्तोमा चाहिँ बिरामीहरूले नि आफ्नो तर्फबाट धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्छ। जस्तै अब रक्सी छोड्नै पर्यो, रक्सीको लत लागेको छ भने रक्सी छोडाउने डाक्टर साहबहरू हुनुहुन्छ, उहाँको सल्लाहमा गएर रक्सी छोड्नु पर्यो। त्यस्तै रेगुलर बेसिसमा एक्सर्साइज गर्ने, हेल्दी लाइफस्टाइल मेन्टेन गर्ने, रेगुलर एक्सर्साइज, डाइट्री मोडिफिकेसनहरू गर्नु पर्यो, हामीले डायबिटिज कन्ट्रोल गर्नु पर्यो। त्यसबाहेक एकदम नुनको मात्रा एकदम कम गर्नु पर्यो।
अब कति कम गर्ने भन्दाखेरि भनौँ न जुन चियाको चम्चा हुन्छ, टेबल स्पुन भन्छौँ, त्यसमा एक चम्चा नुन लिने, त्यसमाथिकोलाई हामी यसो गरिदिने। अब जति बाँकी हुन्छ त्यो चम्चामा एउटा बिरामीले, कलेजो बिग्रेको बिरामीले त्यति नुन चाहिँ 24 घन्टाभित्र त्योभन्दा बढी चाहिँ खानुहुन्न भनिन्छ। त्यो भनेको 5 ग्राम्स अफ सोडियम क्लोराइड हुने भयो।
हजुर।
त्यसबाहेक अब धेरै कुरा हुन्छ जसमा नुन सोडियम हुन्छ, जस्तै बेकरी प्रोडक्ट्सहरू, पाउरोटी, बिस्किट्स, कुकिजहरूमा चाहिँ नुनिलो नलाए पनि बेकिङ सोडा युज भएर सोडियम धेरै हुन्छ। सो त्यस्तो कुराहरू अभोइड गर्नु पर्यो। त्यसपछि खाना चाहिँ एकदम फ्रिक्वेन्टली 2-2 3-3 घन्टामा केही न केही खाइराख्नु पर्यो। बेड टाइम स्न्याक भन्छ। अब हजुर चाहिँ डिनर गर्नुभयो तर 2 घन्टापछि सुत्न जाँदै हुनुहुन्छ भने सुत्नु अगाडि पनि केही खाएर सुत्नुहोस्। किनभने के देखिएको छ भने कलेजो बिग्रेपछि कलेजोमा हुने जुन इनर्जी रिजर्भ हुन्छ सबै डिप्लिट भएको हुन्छ। त्यस्तो अवस्थामा 3-4 घन्टाको फास्टिङ भयो भने पनि शरीरबाट मसलहरू ब्रेकडाउन भएर इनर्जी बन्छ। त्यसैले त्यो बचाउनलाई फ्रिक्वेन्ट डाइट।
हजुर।
अर्को कुरा इम्पोर्टेन्ट कुरा के हो भने कलेजो बिग्रिसकेको छ भने त्यो बिग्रेको कलेजोमा चाहिँ क्यान्सर पलाउने डर हुन्छ एकदमै।
ए
त्यसैले कलेजो बिग्रेको बिरामीहरूले हरेक 6-6 महिनामा चाहिँ एउटा भिडियो एक्सरे गर्दै हेर्नुपर्छ। हजुरहरूको फिजिसियनले केही गरी बिर्सिनु भएको छ, हामीले के गरी भन्न बिर्सिन्छौँ भने पनि 6-6 महिना भएपछि सम्झेर पनि भिडियो एक्सरेहरू गर्ने गरौँ। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको कलेजो बिग्रिएपछि यसको भनौँ न निर्मूल छैन, यसलाई एकदमै सुधार पार्ने, यो लाइफ लङ मेडिकेसन हुन्छ। त्यसैले हजुरको फिजिसियनहरूले, हजुरको डाक्टर साहबहरूले भनेको औषधिहरू चाहिँ टाइम अनुसार भने जस्तै खाइदिनुपर्छ, दबाईहरू चाहिँ बिचमा छोड्नु हुँदैन। यो कुराहरू चाहिँ बिरामीहरूले आफ्नो पक्षबाट यति चाहिँ ध्यान दिनुपर्छ।
हजुर। अब एउटा प्रिभेन्सनको क्वेसन छ हैन, सिरोसिस अफ लिभरको रोकथाम प्रिभेन्सन चाहिँ कसरी गर्न सकिन्छ?
हजुर, प्रिभेन्सन गर्नलाई के के कुराले कलेजो बिगार्छ त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै अब कसैले एकदमै अत्याधिक मात्रामा रक्सी खाने बानी छ भने त्यो एकदम छोड्नुपर्छ। किनभने अहिले के देखेको छ भने कुनै पनि रक्सीको लिमिट चाहिँ सेफ छैन। धेरैजनाले म एक पेग खान्छु, दुई पेग मात्रै खान्छु, हप्तामा दुईचोटि खान्छु भन्नुहुन्छ, तर त्यो पनि सेफ छैन। सो अल्कोहल चाहिँ कम गर्नु पर्यो। त्यसपछि कोही एकदम सिडेन्ट्री लाइफस्टाइल छ भने आफ्नो लागि टाइम निकालेर हप्ताको 5 दिन पनि आधी घन्टा जति एक्सर्साइज गर्नु पर्यो। जगिङ, साइक्लिङ, स्विमिङ, कुनै स्पोर्ट्समा मन छ भने त्यो खेल्नु पर्यो। खानेकुराहरूमा चाहिँ प्रोसेस फुडहरू चाहिँ अनि भनौँ न सुगरी फुडहरू चाहिँ कम गर्नु पर्यो। त्यसपछि हेपाटाइटिस बी र हेपाटाइटिस सी देखिहालेको छ भने त्यो ट्रिट गर्नु पर्यो। फ्याटी लिभर देखिहालेको छ भने फ्याटी लिभर ट्रिटमेन्ट गर्नु पर्यो। अनि यो सबै कुरा गरेपछि हामीले सिरोसिसको मुख्य कारण यी नै हो। सो यो कुराहरूलाई ध्यान दियो भने सिरोसिसबाट चाहिँ बच्न सकिन्छ।
डाक्टर मुकेश, यहाँले चितवन मेडिकल कलेजमा काम गर्दा सिरोसिस अफ लिभर भएका बिरामीहरूको उपचारको के कस्तो अनुभव छ हजुरको?
हामीले सिएमसीमा हेर्दाखेरि महिलाहरू पनि त्यति नै धेरै सिरोसिस लिएर आएको भएछौँ। सो मेल र फिमेलको रेसियो 40:60 हुन्छ।
ए
सो 100 जना मध्ये 60 जना मेल हुनुहुन्छ भने अर्को 40 जना फिमेल पनि हुनुहुन्छ। सो महिलाहरूमा पनि सिरोसिस एकदम कमन देखेको छु मैले। अर्को कुरा भनेको के पनि देखेको छु भने हाम्रा बिरामीहरूले जाँडलाई रक्सी नमान्ने, बियरलाई रक्सी नमान्ने, त्यो रक्सी होइन रक्सी छुट्टै कुरा भनेर बुझ्नुहुन्छ, तर त्यो एकदम गलत धारणा हो। त्यो रक्सी होस् कि जाँड होस् कि बियर होस्, त्यसमा अल्कोहलको कन्टेन्ट मात्रै तलमाथि होला, तर सबै भनेको अल्कोहल नै हो। यो सबैले कलेजो बिगार्छ। अर्को कुरा मैले के पनि देखेको छु भने धेरैजसो हाम्रो बिरामीहरू घरिघरि भर्ना हुनुहुन्छ। अब त्यसको मुख्य कारण भनेको उहाँहरूले भने जस्तै सल्लाह नमान्ने, मेडिसिनहरू औषधिहरू टाइमली नखाने, बिचमा छोडिदिने, फलोअपमा नआउने हुन्छ। अर्को नराम्रो पक्ष के देखिन्छ भने कोही एकजनालाई कलेजोको सिरोसिस छ भने उहाँको फ्यामिली पुरै डिस्टर्ब दिएको भएको पाएको छु।
हजुर
छोराछोरी होस् कि स्पाउस होस् कि प्यारेन्ट्स होस्, सबैजना यसमा चाहिँ भनौँ न यो बिमारीले गर्दा सबैजना प्रभावित हुन्छन्। सो यो सिरोसिस एकदमै नराम्रो भनौँ न एक्सपिरियन्स हुन्छ प्यारेन्ट्सको लागि, फ्यामिली मेम्बरको लागि, इभन डक्टरको लागि पनि।
हजुर
किनभने हामीलाई थाहा हुन्छ एउटा स्टेज आएपछि हामीलाई थाहा हुन्छ न त दबाईले काम गर्छ न केहीले काम गर्छ। सो अब धेरैजना चाहिँ जसले सल्लाह मान्नुहुन्छ एकदम ठिक भएर पनि जानुहुन्छ। एउटा अब नयाँ कन्सेप्ट आएको छ, कन्सेप्ट रिकम्पन्सेसन भनेर। यो भनेको कलेजो बिग्रिएपछि जुन कारणले बिग्रियो, भनौँ न रक्सीले बिग्रियो भने रक्सी छोड्यो भने कलेजो ठिक हुँदै जाने भनेर।
सो धेरैजनामा चाहिँ हाम्रो राम्रो एक्सपिरियन्स पनि छ, तर मेजोरिटीमा चाहिँ दुःखद एक्सपिरियन्सै भनौँ, अब बिमारीको अवस्था हेर्दाखेरि त्यस्तो छ।
एनी क्लोजिङ थट्स, अन्त्यमा अरू के भन्न चाहनुहुन्छ कि?
म यो प्रोग्राम माध्यम डेफिनेटली केही कुराहरू चाहिँ म भन्न चाहन्छु। एक त हजुरले कहिले पनि फ्याटी लिभर आफूले छ भनेर थाहा पाइसक्नु भएको छ भने यसलाई इग्नोर नगरौँ, किनभने आजको डेटमा चाहिँ अल्कोहल सँगसँगै फ्याटी लिभर भनेको कलेजो बिगार्ने मुख्य कारण मध्येको एउटा हो। त्यस्तै हजुरको जुनसुकै जे पेसा भए पनि आफूलाई टाइम निकालेर half an hour regular exercise गरौँ, लाइफस्टाइल हेल्दी मेन्टेन गरौँ। इनकेस हजुरको डक्टरहरूले केही सल्लाह दिनुभएको छ भने त्यो सल्लाह चाहिँ फलो गरौँ। अनि लिभर सिरोसिसबाट, कलेजो सिरोसिसबाट धेरैलाई असर पर्छ, फ्यामिली मेम्बरलाई असर पर्छ। So prevention is better than cure भन्छ र यो केसमा त क्योर पनि छैन। सो प्रिभेन्सन नै यसको लागि बेस्ट हुन्छ जस्तो लाग्छ। त्यसैले धेरै हदसम्म आफूले जिम्मेवार मानौँ र यो कुराबाट बच्न चाहिँ सकिन्छ।
हस् त, यस सीएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद ma'am, thank you so much.